भनिसकेपछि कार्यपालिका बैठकमा उहाँले ल्याउनुहुन्छ, पास गरिदिने फेरि हामी। तर मेयर र कार्यपालिका सदस्यहरूको एउटा बिचमा एउटा मिलेर जानुपर्ने खालको एउटा दिएको छ नि। तर तपाईँ एक्लै चाहिँ एकल निर्णय मैले ल्याएको एजेन्डा जसरी म पेस गर्छु, पास गर्छु भनेर जानुहुन्छ। तर हामीले पास गर्दै जाँदा एजेन्डा फ्याँक्दै गर्दा, बैठकमा छलफल गर्दै गर्दा के छ त हाम्रो एजेन्डाले नेपालको संविधान 2072 को मर्म र भावनालाई चाहिँ प्रहार गर्छ गर्दैन, त्यतातिर हामीले ध्यान दिएको छ कि छैनौँ? आज धरान उपमहानगरपालिकामा बसेको बैठकले प्रस्तुत हुँदै गरेको विषयमा नेपाल अधिराज्यभरि कति 753 होला पालिकाहरू, उनीहरूले पनि हेरिरहेको हुन्छ। वास्तवमा हामी अलिकति बुद्धिमान छौँ कि छैनौँ, कस्तो अवस्थामा छौँ, त्यो नजरअन्दाज चाहिँ बाहिरबाट हेरिरहेको हुन्छ, अझै लाइभ भइरहेछ, उनीहरूले पनि याद गरिरहेको हुन्छ वास्तवमा कस्तो खालको जनप्रतिनिधि त्यहाँ पठाइन्छौँ हामीले। मेयर साहब साह्रै ढिट गर्नुहुन्छ, यत्रो राम्रो सल्लाह दिइरहेछौँ, वास्तवमा त्यो एजेन्डा प्रस्तुत गर्दाखेरि नेपालको संविधानमाथि चाहिँ अप्ठ्यारो पर्छ पर्दैन, त्यो अधिकार हामीसँग छ कि छैन? भोलि त्यो अधिकारको लागि जानुहोस् न, यहाँबाट सांसद भएर जानुहुन्छ या मन्त्री या के भएर जानुहुन्छ, लेख्नुहोस् न, त्यसको लागि मलाई जिताउनुहोस् भनेर त्यो गर्नुहोस् तपाईँले। तर यहाँ आएर तपाईँको ल्याएको एजेन्डालाई हामीले चाहिँ नि जस्ताको तस्तै हामी गर्न सक्दैनौँ, किनकि प्रस्तुत गर्न पनि हामीलाई अप्ठ्यारो हुन्छ, किनकि यो एउटा कार्यपालिका बैठक हो स्थानीय सरकारको, र यसमा चाहिँ हामीले मिलेर तपाईँलाई सल्लाह सुझाव दिँदैछौँ। तपाईँ लेख्नुहोस् न, अब त्यो सम्बोधन गर्नु चाहनुहुन्न भने तपाईँले आफ्नो उदाहरण दिनु पर्यो। अब तपाईँ चाहिँ नि हर्क साम्पाङ, हर्कराज साम्पाङ, राई र साम्पाङ हटाउनुहोस्, तपाईँको आफ्नो पेजमा लेख्नुहोस्। अब मेयर हर्क साम्पाङ ढुङ्गा लेख्नुहुन्छ कि ढुङ्गे मेयर पनि भनेकै छ, अथवा मेयर हर्कराज बिरुवा लेख्नुहुन्छ भने बिरुवै लेख्नुहोस्, अथवा पानी लेख्नुहोस्। त्यो उदाहरण दिएर जानुहोस्, तपाईँको आफ्नो हर्क साम्पाङ अर्गनाइजेसनमा त्यो राख्नुहोस् तपाईँको पेजमा। होइन भने यो कार्यपालिका प्रस्तुत नगरेर तपाईँले आफ्नै पेजमा पनि तपाईँको आफ्नै लेटर प्याडमा जनजाति र दलित तपाईँको आफ्नै पेजमा राखेर मैले चाहिँ आजदेखि जहिलेदेखि निर्मूल पार्ने गरी म चाहिँ सम्बोधन गर्दिनँ है भनेर राख्नुहोस्। त्यसमा हामीले तपाईँलाई स्वागत गर्छौँ। तर हाम्रो यो कार्यपालिका बैठकमा तपाईँले प्रस्तुत गरेको एजेन्डा मध्येमा त्यो 9 नम्बर एजेन्डा हटाउनुहोस् त। अस्तिको बैठक स्थगित बैठकमा पनि राख्नु भएको छ, म ड्रप गर्छु भन्नुभयो, खोइ त आज फेरि आयो। यसले त हाम्रो मान मर्यादामाथि अप्ठ्यारो पारेको छ, हामीलाई पनि चित्त दुखेको छ। तपाईँको सबै चाहिँ नि एजेन्डा हामीले तपाईँले ल्याउनु भएको छ, हामीले चाहिँ कहिले विरोध गरेको थियौँ, तर यो एजेन्डामा चाहिँ हामी अलिकति सतर्क भएर तपाईँलाई सुझाव दिँदैछौँ। अब यति सुझाव दिँदा पनि तपाईँ मान्नुहुन्न भने त्यो अघि मैले भनेको कुराहरू गर्नुहोस्। ढुङ्गा राख्नुहुन्छ कि बिरुवा राख्नुहुन्छ कि पानी राख्नुहुन्छ, त्यो तरिकाले जानुहोस्। त्यो राख्दाखेरि पनि कमसेकम ओहो धरानको मेयर त कति प्रगति प्रेमी, वातावरण प्रेमी भनेर सबै तपाईँलाई सम्बोधन गर्नेछ। होइन भने यसरी चाहिँ नि हामीलाई चाहिँ यो जसरी हुन्छ विवादमा पार्ने काम हामीलाई प्लिज नगरिदिनुहोस् मेयर साहब, हाम्रो सल्लाह तपाईँलाई।
तर बुझाइ हाम्रो अलिकति फरक चाहिँ अलिकति छ कि एजेन्डामा छिरेको बेला तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ अगाडि भनिहाल्नुहुन्छ। 1 नम्बर 2 नम्बर हुँदै जानुपर्ने, एकचोटि 9 देखि 10, 14, 15 उफ्रिँदै जान्छ। अनि जहाँ जहाँ तपाईँहरूको अब्जेक्सन्स र असहमति रहन्छ होइन, त्यहाँ गएर तपाईँ अड्काइदिनुहुन्छ, त्यसले गर्दाखेरि समस्या हो क्या। ठिक छ, हाम्रो अध्यक्षज्यूले भन्नुभयो होइन, राम्रो कुराहरू भन्नुभयो, त नराम्रो लिइनँ है मैले, तपाईँले भनेको कुरा राम्रो हो है, राम्रो, सबैले राम्रै बोलिराख्नु भएको छ। मैले पनि गलत त बोलेको छ जस्तो लागेको छैन, नराम्रो त होइन। यो एउटा बहसको विषय। हजुर।
होइन
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। के अरे मैले भनेर अघि सिद्ध्याइसकेको कुरा छ। एजेन्डा वाचन गर्दै जान्छु म। 9 नम्बर आउने बित्तिकै तपाईँहरूले आउटराइट गरेर 10मा जाउँ, सकिन्छ। त्यस पछाडि
संविधानमा प्रहार गर्नु मिल्दैन।
संविधानलाई प्रहार कसले गर्यो र? संविधानलाई प्रहार कसले गर्यो र?
विषय एक्लैले
के पढ्नुहुन्छ गर्न दिउँ, हामी उहाँले पढाउन्जेली सुनिरहेको छौँ, उहाँ उठेर हिँडेपछि हामी उठेर हिँड्छौँ, हामी त्यति मात्रै गर्छौँ, अर्को गर्ने केही गर्छौँ। अब हामी तपाईँसँग बोलेर सक्दैनौँ मेयर साहब।
हो, पढौँ त एजेन्डाहरू।
के चाहिँ पढ्नुहुन्छ पढ्नु, तपाईँ सरसरी पढ्न कति पर्छ, अझै थप छ भने नि पढ्नु, हामी सुनिरहेको छौँ,
ठिकै छ। अनि ठिकै छ, ताली ताली ठिक छ।
सुनिरहेको छौँ,
म मेरो काम गरेँ, सदस्यज्यूको सल्लाह माने मैले आज चाहिँ, त्यति चाहिँ माने है।
पढिराख्नु न, पढिराख्नु।
ल, अब हाम्रो एजेन्डाहरूमा 4 नम्बरको गुरु योजना आयो तपाईँहरूको हातमा? आयो
एजेन्डा हामी केही पनि हेर्दैनौँ मेयर साहब, हामी हेर्दैनौँ, तपाईँ पढिराख्नु।
हो, मैले प्रस्तुत गरेँ। नम्बर 5 मा जाउँ। नगर यातायात गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा कस्तो राम्रो राम्रो छ होइन। धरान उपमहानगरपालिकाको नगर यातायात गुरु योजना म्युनिसिपल ट्रान्सफर मास्टर प्लान तयार गर्न परामर्शदाता पिक्यासो GISMC GANAK जेबीसँग मिति 80/11/20 गते सम्झौता भई म्याद थप समेत मिति चाहिँ नै पत्रकारहरूको लागि खुराक राम्रो भयो।
रेकर्ड
81/7/5 गतेसम्म होइन सम्पन्न गर्नुपर्नेमा मिति 81/7/2 मा सम्बन्धित परामर्शदाताबाट उक्त गुरुयोजनाको अन्तिम प्रतिवेदन पेश भई मिति 81/10/4 गतेको कार्यपालिका बैठकमा समेत अन्तिम प्रस्तुति भएको हुनाले उक्त परामर्शदाताबाट पेश भएको नगर यातायात गुरुयोजना स्वीकृत गरौँ भन्ने छ। अब त्यो पनि तपाईँहरूले ताली बजाउनु भएन होइन? ठिक छ, हो, सुन्दै त हुनुहुन्छ होला नि।
हेरेकै धेरै हामीले
ठिक छ, ओपन your ears, English मिल्यो? ओके।
कानमा लुगाको छ।
6 नम्बरमा धरान उत्सवको सम्पूर्ण कार्यक्रम तथा खर्च अनुमोदन गर्ने सम्बन्धमा धरान स्थापनाको अवसरमा विगतमा झैँ यस वर्ष पनि धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको आयोजनामा मिति 81 पौष 20 गते पौषदेखि 24 पौष 24 सम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न के अरे तपाईँको चाहिँ नगर प्रमुखको श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिका सम्पूर्ण नगर सभा सदस्यहरू, राजनीतिक दलका प्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुख, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मिडिया प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू सदस्य रहने गरी गठन भएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसार थप उपसमितिहरू समेतको व्यवस्थापनबाट कार्यक्रम सम्पन्न गरिएको र अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्चहरू अनुमोदन गरौँ भन्ने छ है। 7 नम्बरमा छ धरान उत्सवको खर्च जोहो गर्ने सम्बन्धमा धरान स्थापना दिवसको अवसरमा को रूपमा चाहिँ विगतदेखि नै मनाउँदै आएको धरान उत्सव 2081 कार्यक्रमको चालु आर्थिक वर्षमा रु 15 लाख रकम रहेको विगतको धरान उत्सवको भुक्तानी हुन बाँकी 50,000 यस आवामा भुक्तानी भई रु 14,50,000 मात्र रहेकोमा उत्सवलाई भव्यताका साथ सम्पन्न गर्न रु 24,82,000 खर्च लाग्ने अनुमान पेश भएको अनुसार अपुग रकमका लागि 20वटा वडाका विनियोजन गरिएको रकमहरूबाट 50,000 का दरले रकमान्तर हुने गरी भएको नगर प्रमुख स्तरीय निर्णयअनुसार धरान उत्सव कार्यक्रममा रकमान्तर हुने गरी तत्काल कार्यान्वयन गर्ने र नगरसभामा अनुमोदन गर्ने गराउने गरौँ भन्ने छ। 8 नम्बरमा आयो गुणस्तरीय बाटो बनाउने सम्बन्धमा आगामी दिनहरूमा नगर तथा वडाले नयाँ बाटो बनाउँदा प्रिमिक्स नगरी अस्फाल्टको प्रयोग गरौँ भन्ने छ। 10 नम्बरमा तपाईँहरूलाई मन नपर्ने एजेन्डा दलित जनजाति र दलित शब्द प्रयोग नगरौँ भन्ने छ।
जातीय विभेद तथा जात जाति बीचमा रहिआएको उचनिचको सोचलाई जरैबाट निर्मूल गर्नका लागि धरान उपमहानगरपालिकाले जनजाति र तपाईँको दलित शब्द प्रयोग नगरौँ कि भन्ने छ है। त्यो तपाईँहरूले नगरौँ गरौँ भन्ने तपाईँहरूको अधिकारको कुरो हो, मैले राखेँ। यसैमा हाम्रो घुमिरहेछ। 10 नम्बरमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 82-83 का लागि योजना प्रस्ताव अनुमोदन गर्ने सम्बन्धमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्धि कार्यक्रमको तर्फबाट मिति 81/9/29 मा प्रकाशित सूचना बमोजिम तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन निर्देशिका 81 अनुसार आगामी 82-83 को लागि निर्देशिकामा तोकिए शर्त र मापदण्डभित्र रही निर्देशिकाको दफा 5 को उपदफा 1, 2 र 3 मा उल्लेखित लागत सहभागिता बेहोर्ने गरी निर्देशिकाको दफा 7(2) मा तोकिएको क्षेत्रहरूमा उल्लेखित निर्देशिकाको 7 ज मा निर्दिष्ट विवरण र शर्तानुसार अनुसूची 2 मा उल्लेख भएका वर्ग र समुदायसँग प्रत्यक्ष सरोकार राख्ने तथा समुदाय लाभान्वित हुने प्रकृतिका योजनाहरू सञ्चालन गर्नका लागि अनुसूची 4 मा उल्लेखित तपाईँको चाहिँ आयोजना माग फारम मिति 81 माघ 30 गतेको नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको तपसिलका चाहिँ के अरे आयोजना प्रस्ताव आज बैठकमा अनुमोदन गरौँ भन्ने छ। त्यही हो, चिन्डो डाँडा जाने ग्रामीण सडक 2-3 के अरे धरान के अरे 13 देखि धरान 20 साना सडक स्तर उन्नति भन्ने। अर्को कुरा चाहिँ नि सर्दो खोला नियन्त्रण भन्ने छ, बहुभाषिक पाठशाला छेउ गोलो घर धरान 16 र 20 सिँचाइ को बारेमा सार्वजनिक शौचालय निर्माण धरान 13 वडा कार्यालय छेउ भन्ने छ। 11 नम्बरमा नगर दर रेटमा बास्केटबल कोर्टको दर थप गर्ने सम्बन्धमा यस उपमहानगरपालिकाको मिति 81 भाद्र 18 गतेको कार्यपालिकाको बैठकको निर्णय बमोजिम स्वीकृत भएको नगर दर रेटमा बास्केटबल कोर्टको सेट, बोर्ड, रिङ र नेट जडान गरिए समेत गरेको हुँदा दर रेट चाहिँ नि रु 66,000 समेत थप गरी स्वीकृत गर्ने भन्ने छ भने 12 नम्बर एजेन्डामा बाटो सम्बन्धमा हाल धरान 11 साबिक धरान 9 क किता नम्बर 2868 र 2867 व्यक्तिको नाममा रहेको दुईवटा बाटो 6 फिट 6 इन्च गरी दुईवटा निजी बाटाहरू बाटो गरी 13 फिट रहेको तर कार्यपालिकाको मिति 75/12/8 को निर्णय नम्बर 1 अनुसार प्रत्येक निजी बाटोको 8 फिट हुनुपर्नेमा 1 फिट तपाईँको चाहिँ 6 इन्च नपुगेकोले दुईवटा घडेरीमा नक्सा पास गर्न मापदण्ड नपुगी समस्या भएकोले उक्त दुई घडेरीहरूका नक्सा पास गर्न छलफल गर्दा मुख्य बाटोबाट तपाईँको चाहिँ नि 25.20 मात्र लम्बाइ तपाईँको चाहिँ भएकोले दुई घडेरीका मुखको चौडाइ 13 फिट रहेकोले सोही अनुसार सोममाया चेम्जोङ र गाउँमाया गुरुङको घर नक्सा पास गरिदिने भन्ने छ। सुन्दर एजेन्डाहरू। 13 नम्बरमा बाटो दर्ता तथा नामाकरण सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 15 निवासी बुध रानी लिम्बू समेत 5 जनाले दिनुभएको निवेदन के अरे बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखामा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरेको बाटोको मापदण्ड नामाकरण र नामाकरण स्वीकृत गर्ने तपाईँको चाहिँ गुराँस पथ भन्ने छ, त्यहाँ मापदण्ड तोकिएको छ। एवं रीतले चाहिँ नि 14मा छ पटनाली खोलाको मापदण्ड सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 17 बस्ने अमृत राईको नाममा दर्ता कायम रहेको साबिक घोपा 4 किता नम्बर 891 क्षेत्रफल 17 दशमलव तपाईँको चाहिँ के अरे 75 धुर भएको जग्गा भवन निर्माण गर्न सो जग्गाको उत्तरतर्फ रहेको पटनाली खोलाको मापदण्ड यकिन गरी पाऊँ भनी निवेदन दिनुभएको साथै उक्त पटनाली खोलाको आसपासमा अन्य धेरै निजी जग्गाहरू मापदण्डका कारण घर बन्न समस्या भइरहेको हुँदा यस कार्यालयको नापी अधिकृत तथा सम्बन्धित वडा कार्यालयको प्राविधिकको राय बमोजिम 10 मिटर पटनाली खोलाको सेटब्याक छाडी इजाजत दिई घर बन्ने भए नभए निजी जग्गामा घर नबन्ने राय प्रतिक्रिया दिइएको साथै मिति 74/1/12 गतेको कार्यपालिका बैठकको निर्णय नम्बर 28 अनुसार खोला बगिरहेको सिमानाबाट न्यूनतम 30 मिटर सेटब्याक पुग्ने गरी खोला साबिकको नापी नक्सामा भएको सिमानाबाट जग्गा धनीको तपाईँको चाहिँ जग्गा धनीको निजी जग्गाबाट बीचमा बस्ती वा अन्य कुनै किसिमको बफर जोन भएमा 6 मिटर र नभएमा तपाईँको चाहिँ 10 मिटर कायम गर्ने निर्णय भएको हुँदा सोही कार्यपालिका बैठकको निर्णय के अरे तपाईँको चाहिँ 28 बमोजिम नै पटनाली खोलाको मापदण्ड कायम गर्नु भन्ने छ। त्यसमा चाहिँ झन्डै ताली बज्यो क्या हो? ए झुकेर हो क्या हो? 15 नम्बरमा छ फोहोर व्यवस्थापन सम्बन्धी के अरे सवारी साधनलाई नियमन गर्ने सम्बन्धमा धरान नगर क्षेत्रलाई स्वच्छ सुन्दर वातावरण मैत्री धरान सहरको रूपमा परिचित गर्नका लागि धरानभित्र सञ्चालनमा रहेका 3 पाङ्ग्रे सफारी टेम्पो 4 पाङ्ग्रे सवारी साधनहरू साथै धरानबाट र धरानसम्म सञ्चालन हुने बस ट्रक 4 पाङ्ग्रे लगायतका ढुवानी तथा यात्रुवाहक सवारी साधनहरूमा अनिवार्य रूपमा फोहोर सङ्कलन स्वयं व्यवस्थापनका लागि डस्टबिन या बोरा या कुनै प्रकारका झोला राख्ने अनिवार्य नियम लागू गरौँ। सवारी साधनहरू चेक जाँच गर्दा डस्टबिन वा बोरा या झोला नराखेको पाइएमा तपाईँको निम्न बमोजिमको जरिवाना गरौँ भन्ने छ। टेम्पो र सफारीलाई 1000 रुपियाँ, 4 पाङ्ग्रे सवारी होइन सुमोहरूलाई चाहिँ के अरे 2500 रुपियाँ, 6 पाङ्ग्रे बस लगायतका अन्य सवारीहरूलाई 3500, मालवाहकलाई 3500 र स्कुल बसलाई 3500 गरौँ भन्ने छ। भने 16 नम्बरमा धरान स्वास्थ्य चौकीको भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउने सम्बन्ध धरान उपमहानगरपालिका वडा नम्बर 1 स्थित छाता चोकमा रहेको तत्कालीन धरान अस्पताल हाल धरान स्वास्थ्य चौकी विगतमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वामित्वमा रहेको भवन तथा जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको भन्ने बुझिएकोले उक्त स्थानमा धरान उपमहानगरपालिकाबाट सञ्चालन गरिरहेको तपाईँको चाहिँ के अरे धरान स्वास्थ्य चौकीबाट धरान नगरका स्थानीय वासीहरूलाई विशेष गरी गरिब तथा विपन्न वर्ग दैनिक प्राथमिक उपचार सेवा, आमा सुरक्षा कार्यक्रम, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा, तपाईँको चाहिँ क्षयरोग नियन्त्रण कार्यक्रम, पोषण कार्यक्रम, कोल्ड चेन तपाईँको चाहिँ व्यवस्थापन, खोप सेवा, HIV AIDS नियन्त्रण कार्यक्रमका कार्यक्रम लगायतका चाहिँ स्वास्थ्य सम्बन्धी अन्य सेवाहरू दिइरहेको उक्त स्वास्थ्य चौकीलाई धरान सिटी अस्पतालको रूपमा स्तरोन्नति गरी अझ प्रभावकारी रूपमा अन्य सुलभ सेवा सञ्चालनका लागि उक्त भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउने सम्बन्धित निकायलाई पत्राचार गरौँ, पहल गरौँ भन्ने छ। र 17मा विविध छ। कमा तहवृद्धिका कुराहरू। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीको स्थानीय सेवा गठन होइन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम कर्मचारीको तहवृद्धिका लागि मिति 81/10/5 गतेको तहवृद्धि सिफारिस समितिले पेश गरेको तपसिल बमोजिमको कर्मचारीको तहवृद्धि गरौँ भन्ने छ। सुभाष पराजुली 7औं तपाईँको चाहिँ अधिकृतदेखि 8औंमा भन्ने छ र अर्को समीर खनाल भन्ने छ इन्जिनियर 7औं भन्ने, उसलाई चाहिँ नि इन्जिनियर 8औं बनाऊ भन्ने छ। र आर्थिक सहयोगहरूको बारेमा पनि छ। अब यी कुराहरू चाहिँ आजको एजेन्डा हाम्रा हुन्। अब यसमा तपाईँहरूको राय के छ अब बुझेर, रात पनि पर्यो होइन, रात पनि पर्यो, नत्र अब बिदा हौँ।
आज भएको एजेन्डाहरू हुबहु रूपमा आएको थियो र त्यो कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले अरू दुईवटा एजेन्डा र 9 नम्बरको जुन आदिवासी दलित समुदायको नाम मान्दिनँ भन्ने खालकोमा चाहिँ यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरा राखिसकेर त्यतिखेर त मेयर साहबले यसलाई म ड्रप गर्छु भनेर भनिसकेको भएको अवस्थामा आज हामी बैठकमा उपस्थित भएका छौँ र हामीले अघि विनम्र अनुरोध उहाँलाई गऱ्यौँ, संविधानको व्याख्या गऱ्यौँ, आदिवासी जनजातिहरूको मर्म गऱ्यौँ, मर्म जनजातिको दलितहरूको भावना, संविधानको उल्लङ्घन, अनेकौँ तर्क दिएर उहाँलाई यो असंवैधानिक कदम नचालिदिनुहोस्, कार्यपालिकालाई यसरी बन्धक नबनाइदिनुहोस्, किनकि यो कार्यपालिकाको क्षेत्राधिकारभन्दा बाहिरको कुरोलाई हामीलाई निर्णय गर्ने तहमा हामीलाई नपुर्याउनुहोस् भनेर उहाँलाई अनुरोध गर्दा गर्दै पनि उहाँले यो कार्यपालिका बैठकमा यो 9 नम्बरको बुदा एजेन्डा जनजाति दलित शब्द प्रयोग गर्ने नगर्ने सम्बन्धमा जातीय विभेद तथा जनजाति बीच रोयाएको उच्च निचको सोचलाई जरैबाट निर्मूलन गर्नका लागि धरान वन अधिकारीले जनजाति दलित शब्द प्रयोग नगर्ने निर्णय गरौँ भन्ने शब्द प्रस्तुत गर्नुभएकोमा यो शब्दले नेपालको संविधानलाई उल्लङ्घन गरेको छ, 72लाई उल्लङ्घन गर्दै देशभरिको आदिवासी जनजाति दलित उत्पीडित परेको सीमाङ्कित जाति विशेषलाई ठुलो घात परेकोले म उहाँहरूप्रति क्षमा याचना गर्दै नगर कार्यपालिकाले को मेयर साहबले यस्तो एजेन्डा ल्याउनु भएकोमा दुःख प्रकट गर्दै खेद प्रकट गर्न चाहन्छु।
निर्णय गरौँ भन्ने
धन्यवाद।
तर्कबाट तपाईँको तर्क सही छ। मैले अघि भने अङ्ग्रेजी 9लाई उताबाट हेर्दा 6 देखिन्छ, यताबाट हेर्दा 9 देखिन्छ होइन। हामी आफ्नो आफ्नो ठाउँमा छौँ, तर यो यसलाई चाहिँ तपाईँको चाहिँ एजेन्डामा प्रस्तुत भयो, भइसक्यो होइन, यो सबैलाई थाहा भइसक्यो। त्यसले गर्दा यो एजेन्डा होइन, अब सुन्नु न, यो एजेन्डामा हामी छिरेर यसलाई चाहिँ तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनुहोस्, म चाहिँ त्यही भन्छु। अब यो ड्रप गर्ने यो गर्ने भनेर तपाईँहरूले नभनिराख्नुहोस्। मैले मेरो लास्ट डिसिजन मैले सुनाइसकेँ है। यो चिज छ र यति भनौँ र आज कुनै के अरे केही हुन सकेन र यति भन्दै जे बौद्धिक हाम्रो चाहिँ नि होइन छलफल, बौद्धिक छलफल भयो मैले जहाँसम्म बुझ्दा। त्यसमा चाहिँ नि कुनै तलमाथि तपाईँको चाहिँ नि कसैले पनि बोल्नु भएन है, बौद्धिक किसिमको चाहिँ नि छलफल भयो, यति छलफल भयो। अब यी एजेन्डाहरू हामीले चाहिँ नि अब त्यही कुराले गर्दा तपाईँहरूले अब यसमा कुनै राय प्रतिक्रिया केही दिनु भएन अन्य एजेन्डाहरू उप है, त्यही एउटै मात्रै एजेन्डा लिएको जस्तो भयो। अब अन्य एजेन्डाहरूमा यहाँहरूको के असहमति सहमति के छ, यति मैले बुझ्न चाहेँ अन्त्यमा भन्दै आज पनि जे बौद्धिक किसिमको छलफल भयो, कुनै निर्णय चाहिँ हुन सकेन। फेरि कुनै दिन म कार्यपालिका बैठक बोलाउनेछु है त। हस्, धन्यवाद, नमस्कार। आज बैठक स्थगित भएको जानकारी गराउँछु। ल।